मेरो अनुभव नभएको कारणले, व्यावसायिक धरातल नभएको कारणले म डुबेर यति ऋण लाग्यो कि, यति ऋण लाग्यो कि उधारो यति थियो 14 लाख, 2062 सालमा 14 लाख उधारो भनेको चान्चुन कुरो होइन, कसैले पैसा नै दिँदैन, चारैतिर ऋण छ, तिर्न पर्ने ठाउँमा तिर्न सकिएको छैन। म भागेर यहाँबाट काठमाडौँ गएँ, काठमाडौँबाट फेरि काम गर्न भनेर मलेसिया गएँ। मलेसियामा मैले यहाँ मसँग राम्रो अनुभव छ भनेर झुटो डकुमेन्ट बनाएर 5 स्टार होटल हिल्टन होटलको एउटा वेटरको रूपमा म गएको थिएँ। मेरो वास्तविकता त त्यहाँ पुगेपछि थाहा भइहाल्यो नि, म काम गर्न सकिनँ वेटरमा। अनि मलाई एउटा अप्सन आयो, तैँले त झुटो डकुमेन्ट पेस गरेर आएको रहेछस्, या त भाँडा माझ या त घर जा। घरमा छोराछोरी श्रीमती थिए, उनको लागि दाना पानीको जोहो गर्नुपर्ने थियो, सम्पत्तिको नाउँमा चारैतिर ऋण नै ऋण थियो। मेरो भाँडा माझ्नुको विकल्प थिएन। खुसी खुसी यसरी भाँडा माझेँ कि अङ्ग्रेजी सम्वत 2007 साल, 2007 जनवरी 1 देखि 6 महिनासम्म मैले भाँडा माझ्दाखेरि भाँडा माझ्ने डिपार्टमेन्टको खर्चहरू, साबुन, सरफ अनि भाँडाकुँडा टुटफुटहरू बचेको सबै कुराहरू हेर्दाखेरि त्यो डिपार्टमेन्टमा ह्युज सेभिङ भएको देख्दाखेरि के भयो त अचम्म भन्दा मैले यति मेहनत गरेर भाँडा माझेछु कि, यति मेहनत गरेर भाँडा माझेछु कि म त त्यो होटेलको एकदम one of the best employee of the year. म भाँडा माझ्दा माझ्दै किचन सुपरभाइजर भएँ, रेस्टुरेन्ट म्यानेजर भएँ। रेस्टुरेन्टकै क्रममा एकजना मलेसियन नागरिकसँग भेट भयो, उहाँ मसँग भेटेर प्रभावित हुनुभयो, तँसँग बिजनेस एसेन्स छ तर तँसँग परिपक्वता छैन, मसँग सङ्गत गर, म तँलाई एउटा सफल मान्छे बनाउँछु। म फेरि त्यो कम्पनी छोडेर उहाँको पछि लागेँ। उहाँले मलाई धरम भाइको रूपमा मान्नुभयो, उहाँ दिदी हुनुहुन्छ, प्रत्येक दिन जसो उहाँसँग कुरा हुन्छ। उहाँकै कम्पनीमा काम गर्दा गर्दै उहाँको कम्पनीमा गएर झाडु पोचा मार्न सुरु गर्दै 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 एउटा ट्रान्सपोर्ट कम्पनी थियो सिङ्गापुर र मलेसियाको। मैले त्यहाँ 2 वर्ष काम गरेपछि, 2 वर्ष उहाँसँग सिकेपछि म 52वटा देशको कर्मचारीहरूको हाकिम भएँ। I was the chief communication executive of airline Malaysia and Singapore. अनि त्यसपछि मेरो केही पारिवारिक घटनाहरू घट्यो, म नेपाल फिर्ता भएँ। उहाँले नै पठाउनु भयो, जबभन्दा परिवार ठुलो भाइ नेपाल जा। म नेपाल आएँ, व्यवसाय सुरु गरेँ 2075 सालमा। मसला उद्योग खोलेँ, लकडाउनले डुबायो, बेसरी डुबायो। पहिलो लकडाउनले हान्यो, दोस्रो लकडाउनले हान्यो, उठ्नै नसक्ने गरी। त्यसपछि मैले यो त मेरो फेभरको रहेन रहेछ, व्यवसाय चेन्ज गर्छु। अनि मैले ढाका टोपी उत्पादन गर्न सुरु गरेँ। ढाका टोपी उत्पादन गर्न सुरु गरेँ। म त्यही व्यक्ति हो जसले आफ्नो बिहेमा अर्काको टोपी मागेर लगाएको थियो। आज म त्यही व्यक्ति हो, नेपाल अधिराज्यभरि सबैभन्दा बढी मात्रामा ढाका टोपी उत्पादन गर्छु। कर्णाली प्रदेश, लुम्बिनी प्रदेश मेरा ढाका टोपी बिक्छ। मलाई आजसम्म एकदम ठुलो सहयोग भनेको मेरै श्रीमती, मेरै छोराछोरीबाट हो। र यदि बाहिर कसैले मलाई सहयोग गर्नुभएको छ भने आदरणीय भद्र दाईले मेरो व्यवसायमा टेको दिनको लागि भाइ राम्रो काम गरिरहनु भएको छ, मैले तपाईँलाई के सहयोग गर्न सक्छु त? मैले भने तपाईँको आशीर्वाद भए पुग्छ दाइ। उहाँले भन्नुभयो यतिले पुग्दैन। उहाँले हजारौँ रुपियाँ खर्च गरेर मेरा टोपीहरू किनेर प्रत्येक व्यक्तिले जसले होन्डाको बाइक किन्नुहुन्छ उहाँलाई फ्री बाँडेर मेरो विज्ञापन गर्नुभएको। मैले उहाँ दाईको गुण कहिल्यै बिर्सन सक्दैन। एकछिन भेट हुँदा पनि उहाँले मलाई प्रेरणा सल्लाह दिनुहुन्थ्यो। म उहाँभन्दा धेरै सानो व्यक्ति हो, मसँग पनि सल्लाह माग्नुहुन्थ्यो, माग्नुहुन्छ। उहाँको र मेरो आत्मीयता एकदम नजिक छ। उहाँ मेरो दाई भएकै कारणले होइन, मलाई व्यापार व्यवसायको कामले विगत 7 वर्षमा उहाँकै कम्पनीबाट मैले 6वटा मोटरसाइकल किने। 6वटा मोटरसाइकलमा विगत 7 वर्षमा 5,28,000 किलोमिटर यात्रा गरेको छु। अहिले ढाका टोपी यो मेरो आदरणीय दाइज्यूले लगाउनु भएको पनि मेरै उत्पादन हो, उहाँ सरले लगाउनु भएको पनि मेरै उत्पादन हो। तर न्यू जेनेरेसनमा नयाँ पुस्तामा ढाका टोपीको केही वास्तै छैन, चासो नै छैन। मैले सोच्दै गएँ यो ढाका टोपीको एक दिन अघिल्लो पुस्तासँगै अस्त हुनेछ। अनि मैले सोचेँ दिगो व्यवसाय के गर्न सक्छु त? वैदेशिक रोजगारबाट कमाएको पैसा, ढाका उद्योगबाट कमाएको पैसा मलाई एउटा दुईटा घर सुर्खेतमा बनाउन पर्याप्त थियो। तर मैले त्यो कङ्क्रिट र सिमेन्ट बालुवा सरियाको महल ठडाएर के गर्ने? के हो त मेरो आम्दानीको स्रोत? मलाई घर बनाउनु समय यो उचित होइन। विगत 7 वर्षदेखि विदेशबाट फर्केर म भाडाको घरमा बस्थेँ र अहिले पनि भाडाकै घरमा बस्छु। तर घर बनाउने पैसा व्यवसायमा लगाएको कारणले अहिले मसँग 5 बिघा 4 कट्ठा जग्गा सुर्खेतमा छ। जबकि म 2075 सालमा भूमिहीन सुकुम्बासी व्यक्ति हो, एक धुर जग्गा नाममा थिएन। अहिले पछिल्लो समयमा मेरो एउटा लक्ष्य के छ भने कर्णाली प्रदेशमै सबैभन्दा ठुलो टिम्बुर फर्म, 10,000 बोटको एउटा टिम्बुर फर्म तयार गर्दैछु। म हिजो बेलुकी 6 बजेसम्म मेरो फर्ममा टिम्बुर रोप्दै थिएँ। मेरा कर्मचारीहरू हुनुहुन्छ। मेरो बिजनेसमा मालिक बोस भन्ने शब्द हुँदैन, म लिडर हो। मेरो कर्मचारीहरूसँगै काम गर्छु, उनीहरूलाई डोर्याउँछु, एउटै भान्सामा खान्छु, उनीहरूकै साथमा बस्छु। एक हप्तामा 7 दिन हुन्छ, 2 दिन म कृषिमा जान्छु। कृषिमा मेरो साथीहरूलाई, जुन मेरो कर्मचारीहरूलाई उत्साह दिन्छु, उनीहरूसँगै काम गर्छु। 4 दिन ढाका उद्योगमा समय दिन्छु, 1 दिन घर परिवारलाई समय दिन्छु। पछिल्लो समयमा मलाई एउटा भर्खरै आदरणीय मुख्यमन्त्रीज्यूले भन्नुभयो कर्णाली प्रदेशले कृषि मार्फत समृद्धि गर्ने। उहाँ यहाँ हुनुहुन्थ्यो भने मैले सानो अनुरोध गर्थेँ, आदरणीय मिडियाकर्मी साथीहरू, म तपाईँहरूलाई तितो अनुभव यो सुनाउँछु। कृषि विकास निर्देशनालय त छ सुर्खेतमा, कृषि कार्यालयहरू छन्, यति धेरै अधिकृत ज्यूहरू हुनुहुन्छ, तर त्यहाँ गएर एउटा कागतीको बोट पनि छैन। मैले एउटा फर्म भरेँ, मलाई यो वर्ष 2000 बोट अराबिका कफीको बेर्ना दिनुहोस्, मलाई 1000 बोट टिमुर दिनुहोस्, 500 बोट एभोकाडो दिनुहोस्। फर्म भरेँ, फर्मको फोटो मसँग छ, फर्म कार्यालयमा छ। उहाँहरूले भन्नुभयो टिमुर हामीसँग छैन, वनतिर जानुहोस्। वनमा गएको बुटै छैन है, वनको अफिसमा गएको बुटै छैन, कहाँ जाने? कफीको लागि कफी विकास बोर्डमा जानु। अनि एभोकाडो तपाईँले जसरी 4जनाले माग गर्ने हो नि त, हाम्रो पुरै कर्णाली प्रदेशको योजना नै योभन्दा कम छ। कहाँबाट हुन्छ कृषि समृद्धि? कहाँबाट गर्ने कृषि क्रान्ति? भैरव सामुदायिक वनबाट 1100 चान्चुन टिमुरको बोटा किनेर लगेँ। बड्डीचौरमा रहेछ कफी, त्यहाँबाट 350 बोट कफी लगेँ। लाउनु पर्ने छ 20,000, 350 बोट। मैले अनुदान मागेको होइन, 1 रुपियाँ अनुदान लिएको छैन, सरकारसँग हात पनि जोडेको छैन अनुदानको लागि। उहाँहरूले मलाई यस्तो यस्तो सल्लाह दिनुहुन्छ, मलाई अचम्म लाग्छ। मनमा नै भन्छु, हाकिम साहब किताब पढेर आउनुभयो, म माटो पढेर आएको छु, हिसाबै मिल्दैन। असार लागिसक्यो, बिरुवा रोप्ने बेला भइसक्यो, सर बिरुवा कहिले पाउँछ त? आभोकाडो अरू सबै भइसक्यो, आभोकाडो कहिले पाउँछ? असार 15 पछि। असार 15सम्म यति वर्षा हुन्छ नि, बारीमा पुर्याउन भरिया लाउनुपर्छ, गाडी नै जाँदैन। कसरी गर्नु कृषि समृद्धि? त्यसैले म मिडियाकर्मी साथीहरूसँग हाम्रो आदरणीय कर्णाली प्रदेशका अभिभावक मुख्यमन्त्रीज्यू, उहाँसम्म यो सन्देश पुर्याइदिनु होला कि समृद्धिका कुरा त गर्छौँ है, समृद्धिका कुरा त गर्छौँ, तर समृद्धिको लागि कृषि विकास निर्देशनालयबाट असली कृषकहरूको लागि जिरो सहयोग भएको मेरो अनुभव छ। कागजी प्रक्रियामा कृषि गर्नेहरूको लागि उहाँहरूको ठुलो भेटघाट हुन्छ, गफगाफ हुन्छ, कुराकानी हुन्छ, रियल कृषकहरूको लागि केही पनि छैन।
यो एउटा मेरो कुण्ठा हो। म कसैसँग सहयोग माग्दैन। I will not beg for the help, I will help myself. म आफ्नो सपना पुरा गर्छु। सरकार मेरो अभिभावक हो, म सरकारको इज्जत गर्छु। कृषि अधिकृतज्यूहरू उहाँहरूको पनि सम्मान गर्छु, तर म कृषक हुँ, म मेरो उत्तरदायित्व पुरा गर्नेछु। एक दिन कर्णालीमा कफी, एभोकाडो र टिम्बुरले यो कर्णाली प्रदेशलाई चिनाउनेछु। यो मेरो प्रण हो। धन्यवाद।